न, लेडिज मात्रै, केटी मान्छे मात्रै पीडित छैन के, केटा मान्छे पनि पीडित छ के। अब केटी मान्छेले देखाउँछ होइन, केटी के अरे केटा मान्छेले देखाउँदैन होइन। त्यही भएर भाइ, मैले हजुरको शब्दहरू पनि एक दुईवटा शब्दहरू पनि मैले यसमा जोडेको छ है। सबै चाहिँ म नाम पनि लिँदैन भाइ होइन, हजुरको वाइफको पनि नाम लिँदैन। तपाईँहरूको मात्रै होइन, यो जिन्दगीमा घट्ने कथा कहानी भनेको सबैको हो, सबैको हुन्छ होइन, विगत सबैको होला। अनि त्यस कारणले गर्दा ठिक छ, कोही बुढीको लागि पीडित हुन्छ भने कोही बुढोको लागि पीडित हुन्छ। यो नै माया हो, यो नै संसार हो के। उखान छ नि होइन, मरेको बेलाको जस्तो माया र रिस उठेको बेलाको जस्तो रिस नउठ्ने भए सायद यो संसारै चल्दैन थियो भनेर पहिला हाम्रो हजुरआमाहरूले कहानी सुनाउनुहुन्थ्यो कि हामीलाई। अनि त्यस्तै हो भाइ, यदि तपाईँले आफ्नो बुढीलाई माया गरेर यति दुःख गरेर विदेश पठाउनु भयो होइन, आफू नखाई नखाई मेरो बुढीको खुसी मेरो खुसी नै मेरो बुढी हो सब थोक भनेर तपाईँले विदेश पठाउनु भयो बुढीलाई होइन। विदेश गएको 1-2 महिनामा अब बुढीले तपाईँलाई फोन गरेन, तपाईँले फोन गर्दा तपाईँको फोनमा कुरा गर्नलाई झन्झट आयो, कुरा गर्नु मन लागेन, कति फोन गरेको, किन फोन गरेको भन्ने कुराहरू गर्छ। अब तपाईँले त निस्वार्थ माया गरेर बुढीलाई कल गर्नुभयो नि त, सम्झिनु भयो नि त होइन, बुढोको के अरे बुढीको खुसी नै तपाईँको खुसी हो भनेर कल गर्नुभयो नि त बुढीलाई होइन। यदि बुढीले तपाईँको कुरालाई, तपाईँको मायालाई, तपाईँले कल गर्दा तपाईँको बुढी खुसी छैन, प्लस चाहिँ तपाईँलाई फोन पनि तपाईँले ब्लक पनि गर्यो के भन्दै हुनुहुन्थ्यो होइन। ठिक छ, यदि तपाईँले तपाईँको अब वाइफलाई होइन, बुढीलाई निस्वार्थ रूपमा माया गर्दा गर्दा पनि तपाईँको बुढी अब तपाईँसँग खुसी छैन होइन, तपाईँलाई ब्लक गरेको छ, तपाईँले फोन गर्दा ऊ खुसी छैन, उसको लाइफमा तपाईँ हुँदा उसलाई खुसी छैन भनेपछि उसले तपाईँलाई इग्नोर गर्छ होइन, तपाईँलाई कुनै मतलबै गर्दैन, विदेश गएको 3-4 महिनामा होइन, तपाईँलाई कुनै मतलबै गर्दैन, ऊ अरूसँग तपाईँले कुरा गरेको प्रमाण भेट्यो, कोहीसँग हिँडेको त्यस्तो भेट्यो भने सानो मन नगर्नु भाइ, किनकि यो संसार नै यस्तै हो, माया भन्ने चिज नै यस्तै हो। आफूले निस्वार्थ माया कसैलाई गर्दा गर्दा कसैले आफ्नो मायालाई बुझ्दैन, आफ्नो मायालाई इन्कार गर्छ होइन, आफूलाई राम्रो गर्दैन, आफूले गरेको मायालाई उसले सबै बिर्सिन्छ। माया त परै जाओस् न, हामीले माया गरेको मान्छेलाई आफ्नो खुसी समेत हामीले बिर्सेर आफूले चाहेको इच्छा चाहनाहरू सब भुलेर उसको इच्छा चाहना, उसको खुसी पुरा गरेर उसको माया, उसलाई माया गर्छ, उसको खुसी चाहन्छौ भनेपछि त्यस्तो गर्दा गर्दा पनि उसले तिम्रो माया बुझेन, तिमीलाई इन्कार गर्छ होइन, तिमीलाई बुझेन भनेपछि तिमी उसको लागि कहिले पनि नरुनु। यदि तिमी सच्चा छौ, तिम्रो माया साँचो छ, तिमी राम्रो मान्छे हो भने तिमी उसको लागि कहिले पनि नरुनु। जस्तै तपाईँले भन्यो नि मलाई मर्नु मन लाग्छ, के गरौँ, म त कहिले त लाग्छ मरिहालौँ, कहिले पनि नमर्नु ल। यो जिन्दगी यस्तो जिन्दगी घरिघरि पाउँदैन, किनकि ऊ भनेको त पछि आएको हो नि त। हामीसँग त आफ्नो जन्म दिने बाउ छ, आमा छ, पुरा परिवार छ नि। तपाईँ राम्रो काम गरेर बस्नु, ठिक छ। ऊ तपाईँसँग त खुसी भएन, यत्रो माया गर्ने मान्छेसँग त, यत्रो निस्वार्थ रूपमा माया गर्ने मान्छेसँग त ऊ खुसी छैन भनेपछि ऊ खुसी हुन सकेन, तपाईँको मायालाई बुझेन, अब अर्कै परपुरुषसँग ऊ खुसी हुन्छ भनेपछि त्यो माया पनि उसले कहिले पनि साँचो हुँदैन के, उसको सत्य हुँदैन के। किनकि उसले निस्वार्थ मायालाई लत्ताएर अर्कैसँग खुसी केही दिन होला, केही महिना, केही वर्ष होला, तर तिमीले जस्तो निस्वार्थ माया गर्ने उसले जिन्दगीमा कहिले पनि पाउँदैन के। त्यसैले माया गर्ने मान्छे पाउनै पर्छ, उसँगै बस्नै पर्छ भन्ने छैन। यदि आफूले कसैले निस्वार्थ माया गर्छ भने त्यो मान्छे आफूसँगै हुनैपर्छ, आफूसँग के भन्छ, आफूसँग हुनैपर्छ, हिँड्नै पर्छ भन्ने छैन के। किनकि कुनै कुनै माया आफूले फिल गरेर पनि खुसी हुने कोसिस गर्नु के, तर उसको अगाडि मर्छु, यस्तो नराम्रो कदमहरू चाल्छु भनेर कहिल्यै नसोच्नु। किनकि उसको अगाडि तिमी उसको लागि मर्यो भने त उसको खुसी कसरी हेर्छौ तिमीले?
उसको होइन, उसले गरेको खुसी होइन, तिमी मर्यो भने त झन् ऊ त झन् खुसी हुन्छ नि त। कुचले बढाल्नु पर्ने फोहोर हावाले उडायो भने जस्तै हुन्छ नि त। त्यसैले तपाईँ मात्रै होइन, हर जो कोही पनि केटी मान्छे होस्, केटा मान्छे होस्, मैले भनेको जस्तो भएन, मैले माया गरेको मान्छे मैले पाइनँ, उसले मलाई धोका दियो भनेर कहिले पनि मर्ने कुरा चाहिँ कहिले नगर्नु ल। किनकि मर्यो भने त उसको खुसी दुःख हामीले हेर्नु पाएन नि त। ठिक छ, पाउनु नै माया होइन कि त्याग्नु पनि माया हो। उसँग नै हुनुपर्छ भन्ने छैन माया। उसले माया गरोस् नगरोस् मतलब नगर्नुहोस्। यदि तिमीले उसलाई निस्वार्थ रूपमा माया गर्छ भने, तिम्रो माया साँचो छ भने उसले फोनै नगरे पनि, उसले मायै नगरे पनि तिमीले त माया गर्न सक्छ नि त उसलाई। माया गर्यो रे भन्दैमा, माया छ रे भन्दैमा हजारचोटि फोनमै कुरा गरेर, अङ्गलै मारेर बसेर, चप्पा चुप्पै खाएर, डेटिङकै गएर होइन, सधैँ सँगै बसेर हुनु नै माया होइन नि त। जसको माया निस्वार्थ छ, जसको माया साँचो छ, त्यो माया कहिले पनि सँगै हुँदैन के। किनकि साँचो माया, निस्वार्थ माया टाढा बसेर पनि गर्न सकिन्छ के। त्यसैले भाइ, मर्ने कुरा नगर्नुहोस्, किनकि तपाईँले उसको अगाडि झन् राम्रो राम्रो कामहरू गर्नु होइन, उसको अगाडि उसको मन जित्ने कामहरू गर्नु, आफू हेल्दी हुनु, आफैले आफैलाई कसरी हुन्छ खुसी हुने कोसिस गर्नु। यदि तपाईँको बाल बच्चा छोराछोरी छ भने छोराछोरीले केयर गर्नु। एक दिन त हामी सबैजना जाने नै हो, ढिलो चाँडो त हो नि होइन। त्यही कारणले गर्दा मर्ने कुरा चाहिँ कहिले पनि नगर्नु, किनकि आफ्नो मन हो, आज पीडा हुन्छ, भोलि पीडा हुन्छ, आज रुन्छ, भोलि रुन्छ, पछि आफै कम हुँदै जान्छ के। त्यसैले आफूलाई राम्रो बनाउने, नराम्रो बनाउने, राम्रो सोच्ने, नराम्रो सोच्ने भन्ने कुरा सबै आफूसँगै छ के, कसैले पनि केही गर्दैन। त्यसैले एकछिनको सानो टेन्सनले, सानो कुराले आएर आवेशमा सानो छोटो बुद्धि चाहिँ कहिले नलिनु ल, किनकि हाम्रो लाइफमा त्यो मात्रै छैन नि त, धेरै छ। पछि तपाईँ आफैलाई नै हाँसो उठ्छ के, म किन यसको लागि रोएको रहेछ, किन यसको लागि तडपेको रहेछ, मैले यति माया गर्दा गर्दा पनि उसले यस्तो गर्छ, यसको लागि म किन रोएर हिँडेको रहेछ होला भनेर आफैलाई हाँसो उठ्छ कि त्यही कुराहरू सम्झेर। त्यसैले एकछिन टेन्सन भयो रे, तनाव भयो रे, पीडा भयो रे भनेर कहिले पनि नराम्रो नसोच्नु ल, किनकि तिमी मात्रै होइन यस्तो पीडित हुनेहरू त धेरै छ, टेन्सन हुनेहरू। त्यसैले म मर्छु, यस्तो गर्छु भनेर कहिले पनि नसोच्नु। ऊ त हिजो अस्ति आएको हो नि त तिम्रो लाइफमा, तिमीसँग त धेरै छ नि त, तिम्रो दिदीबहिनी छ, आमा बाबा छ, आफन्त छ, छोराछोरी होला, उनीहरू हेरेर पनि त खुसी हुन सक्छ नि त। के तिम्रो लाइफमा ऊ मात्रै खुसी हो र? ठिक छ बाबा, मायामा त्यस्तै हुन्छ, पीडा हुन्छ होइन, तनाव हुन्छ, तर एकछिनलाई त्यो कुरालाई तनाव पीडा हुँदाखेरि एक्लै नबस्ने के, रुमभित्र साथीहरूसँग गफ गर्ने, आफ्नो मिल्ने साथीहरूसँग दुःख सेयर गर्ने होइन, गर्ने मन हो। एक दिन पीडा हुन्छ, दुई दिन पीडा हुन्छ। हेर्नु भाइ, यति राम्रो गरेर देखाउनुहोस् कि तपाईँले यस्तो गर्नुहोस् कि त्यो तपाईँलाई इग्नोर गरेको तपाईँको मान्छेले पछि तपाईँलाई नै ऊ आफै नै सम्झोस् के, सम्झेर फोन गरोस् होइन, ऊ आफै रोस् के तपाईँलाई सम्झेर, त्यस्तो कदमहरू गर्ने। तर मर्छु भनेर कहिले पनि नसोच्नु ल, किनकि एक बारको जिन्दगी हो, कसैको लागि मर्ने होइन। कसैले आफूलाई घृणा गर्छ, कसैले आफूलाई इन्कार गर्छ भनेपछि त्यसको अगाडि केही राम्रो काम गरेर देखाउने हो। त्यसैले यो दिदीको कुरा मान्छ भने खान्छ। अनि मैले तपाईँको उहाँलाई पनि भन्छु होइन, तपाईँले यति माया गर्ने श्रीमानलाई यसरी कहिले नटुक्राउनु, किनकि सम्पत्ति नै ठुलो होइन, सम्पत्ति सँगसँगै निस्वार्थ माया पनि चाहिन्छ लाइफमा। त्यसैले साँचो माया के हो, झुटो माया के हो बुझेर मात्रै माया गर्ने गर्नु। एकछिन त भनिहाल्छ नि केटाको जातले, आकाशको तारा पनि टिपिदिन्छ भनेर। पाएपछि उनीहरूले आफ्नो मतलब पुरा भएपछि बङ्गारा झारिदिन्छ भन्ने। त्यसैले राम्रो सोच्नु, राम्रो नै हुन्छ, कहिल्यै नराम्रो कदमहरू नचाल्नु ल। यही हो दिदीको आशीर्वाद।